हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिकै छु। आज चाहिँ बिहान बिहानैदेखिबाट उठेर म चाहिँ जान लाग्दैछु उमी। उमी भनेको चाहिँ नेपालीमा चाहिँ समुद्र, जापानिज भाषामा चाहिँ उमी भन्छ होइन। अनि तर हामीलाई चाहिँ उमी जानको लागि मौसमले चाहिँ खासै साथ दिएको छैन, किनभनेदेखि बाहिर एक अत्यन्तै ठुलो पानी परिरहेको छ। तर पनि अब दिउँसो चाहिँ अलिकति कमी हुने भएको भएर, अलिकति भन्दा पनि जस कमी नै देखाएको छ, सायद पर्दैन नै होला। अनि मौसम चाहिँ अब त्यहाँ पुग्ने बेलासम्म अलिकति जे होस् भनौँ न कस्तो शीतल जस्तो भयो भने अझै धेरै सहज हुन्छ नि त बच्चाहरू लिएर जाने ठाउँमा त भनेर। अनि हामी चाहिँ अब साथीहरूलाई वेटिङ गरिरहेको छौँ। अहिले चाहिँ हामी ठ्याक्कै इकेबुकुरो भन्ने स्टेसनमा छौँ। आज चाहिँ हामी बिहान 5 बजीदेखिबाट उठेर हिँडेको क्या साथीहरू, किनभनेदेखि हामी उहाँ उता गुम्बाखेनको छेउमा पुगेको थियौँ। अनि त्यहाँदेखिबाट आउनलाई चाहिँ 9 बजे लगभग इकेबुकुरोमा भेट्ने भनेको, तर साथीहरू आउनलाई चाहिँ ढिलो भइसकेको छ भने अब उनीहरू चाहिँ आएपछि हामी जान्छौँ यहाँबाट। अहिले चाहिँ सबैजनालाई वेटिङ गरेर बसिरहेका छौँ। आजको भ्लग चाहिँ मेरो उमीबाट आउँछ है त। नो मेकअप लुक्समा छु के, मेकअपै गरेको छैन। आज बिहान उठेर हिँडेको, त्यो सनस्क्रिन मात्रै लगाएको छु होइन। तर अहिले एकछिन पछाडि चाहिँ म डेन्टिङ पेन्टिङ गर्छु मेरो फेसलाई। अब चाहिँ हामी सबैजना जम्मा भइसकेका छौँ। यता चाहिँ दिदी अब छोरीलाई दुध बनाउँदै हुनुहुन्छ, उता सबिता मेरो बाबुलाई खेलाउँदै छिन् भने यता दाईहरू सबैजना आइसक्नु भएको छ। अब चाहिँ हामी उमी जानको लागि रेडी छौँ।
हाई।
कुरोको भिड चाहिँ यो कहिले पनि सकिँदैन, देख्न सक्नुहुन्छ। जताततै मान्छे नै मान्छे, मेला महोत्सव भन्दा नि चर्को हुन्छ यहाँ चाहिँ होइन। अहिले चाहिँ अब हामी टोइलेटमा आएर मेकअप गर्दैछौँ। यहाँ टचअप दिनै बाँकी छ, डेन्टिङ पेन्टिङ हानौँ होइन, मजाले पेन्टिङ गरेर जाउँ न अनुहारलाई पनि राम्ररी बनाउँ होइन। कुनै ऐना पनि बाँकी छैन हाम्रो ग्याङले होइन, सब छेकिरहेको छ टोइलेट पनि। आज उमी हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
म एकदम एक्साइटेड। पानी अलिअलि जल विसर्जन।
मौसमले चाहिँ अलिकति धोका देला जस्तो, तर पनि हामी एकदमै धेरै खुसी छौँ। अहिले चाहिँ एकदमै क्लियर छ अहिलेसम्मको लागि होइन।
सबजना आफ्नो झोला
के अब चाहिँ हामी बस चढेर पनि इनोसीमा भन्ने ठाउँको चाहिँ उमीमा आइसकेको छौँ। यो समुद्र देख्न सक्नुहुन्छ। अब चाहिँ अलिकति नजिकैबाट म देखाउने छु।
उल्टो झऱ्यौँ नि उता।
चाहिँ हामी सबैजना भोकाएको भएर अब यो चाहिँ पहिला पेट पूजा गरौँ अनि मात्रै हेरौँ भन्ने कुरो भयो होइन। अब चाहिँ हामी खान थाल्दैछौँ। कसलाई के के मनपर्छ सबैले आफ्नो आफ्नो फेभरेट लिएर आउनु पनि भएको छैन।
अहिले मलाई रिस नउठाइरहनु है।
ओहो, मेरो ट्याप त खतरै आइरहेको रहेछ त।
आया आया आया।
ताने सबै तानेर फ्यालेको घाँस जति।
उमी हेर्न चाहिँ आइयो, तर दिन दशा बिग्रेछ क्या साथीहरू, पानी परे परेछ होइन। अनि हामी चाहिँ यो छारीमा यसो ओत्लाएर बसिरहेका छौँ। अब यस्तै भयो आजको उमी घुमाइ चाहिँ व्यर्थै। अब के भन्ने, रमाइलो त रमाइलो छ, तर पनि अब जे हेर्न आएको त्यही हेर्न नपाउँदाखेरि चाहिँ अलिकति मन चाहिँ खल्लो नै भयो होइन।
होइन, हेर्न नि पाइएखा, हेर्न चाहिँ पाइएखा, खेल्न पाइएखा छैन।
हेर्न मात्रै पाइयो, के भन्छ, छुन्नलाई होइन, हेर्न चाहिँ पाइन्छ भने जस्तै मात्रै भयो।
भए जस्तै भएको।
समुद्रलाई चाहिँ फिल गर्न पाइएन जस्तै भएन। तर पनि एकछिन वेटिङमा छौँ, त्यही पनि अब अहिले एकछिन पछाडि अलिकति वेदर अलिकति मात्रै खुल्दियो भने पनि एकैछिन चाहिँ जान्छौँ होइन, नत्र भने चाहिँ हामी घर फर्किने बाहेक चाहिँ उपाय केही पनि छैन। त्यो भएर अहिले चाहिँ हामी वेटिङमा छौँ है त। ल, यति चाहिँ जानकारी गराएँ। यहाँ चाहिँ यस्तो खालको मार्केटहरू रहेछ, जहाँ पनि मान्छे भिडाभिड खानको लागि। राम राम राम, यस्तो पानी पर्दा पनि भिड चाहिँ अत्तिकै है। फाइनल्ली साथीहरू आइयो बिचमा। राम राम राम। तर कत्रो भाइ, धेरै चाहिँ डर लाग्ने के सँग चाहिँ हेट सुनामी होला जस्तो यहाँ भएन। ओहो ओहो, हावा चलेर सायद मेरो कुरा केही पनि आएको छैन होला है। आमामा गर्दा केही कुरो पनि सुन्न पाइएन, यो पानी बजेर केही सुन्न पनि पाएको छैन होइन साथीहरू। अब यो कपाल सपाल उडाएर भुतुली कहाँको जगल ट्यार निकालिदिएको जस्तो भइरहेको छ होइन। त्यो भएर पनि ओहो समुद्रमा आजको चाहिँ खासै राम्रो चाहिँ मलाई चाहिँ चित्त बुझेन, तर पनि अब त्यही हाँसखेल मजा रमाइलो मात्रै हो जस्तो भयो होइन। अनि को कता को कता साथीहरू पनि कता कता पुगिसक्यो के, हेट हो, को को फोटो खिच्न कहाँ पुग्यो भन्ने पनि थाहा भएन है। आमामा, अनि कस्तो लाग्यो?
ठिकै रमाइलो छ।
बोरिङ, झुर झुर। हामी यहाँबाट अन्डरग्राउन्ड हुँदै उमीमा जान्छौँ। अघि चाहिँ पुल माथिबाट मात्रै देखेको थियौँ भने अहिले चाहिँ अब माथिबाटै देखिन्छ होइन। यता चाहिँ हाम्रो गाइजहरू आउँदै होइसिन्छ।
यस्तो बिजोग लागिरह।
हजुरलाई
मलाई त रमाइलो लागिरह।
हजुरलाई कस्तो?
मलाई नि रमाइलो लाग्यो, उडी उडी मन भाग्छ कि रमाइलो लागिरहेको थियो।
कस्तो? ए त्यसै।
सबलाई बिचरा यहाँ चाहिँ दुईजना पेलाम पेल भइरहेको छ, दुईजना बाउको कर्तव्य चाहिँ दर निभाइरहनु भएको छ। कस्तो भइरहेछ दाइ हजुरलाई?
बडा मजा आइरहेछ।
बडो मजा आइरहेछ।
आरिया त बिएमए बिएमए बिएमए।
बिहामे बुढो।
फेरि डरायो क्या।
अब चाहिँ हामीले समुद्रको सबै रमाइलो लिइसक्यौँ, मेरो बाबुले पनि लिइसक्यो। अब चाहिँ पानी पनि पर्न लागिसक्यो, हामी चाहिँ घर जान्छौँ। जति फोटो भिडियो गरे पनि पुगिरहेको हुँदैन होइन, यस्तै हो ल। तर पनि एकदमै रमाइलो भयो आजको चाहिँ होइन, समुद्रको अनुभव भनौँ होइन। आहा वाउ।
त्यो त मात्रै होइन है, त्यो
मेरो चस्मा चाहिँ जहाँ गए पनि छुटाउनु हुन्न होइन मेरो भ्लगहरूमा।
भनेपछि त अझै तिनवटा कक्षा बाल्नु पऱ्यो।
अनि अब चाहिँ हाम्रो लगभग लगभग अन्तिम अन्तिम भइसकेको छ। अब लास्टको खाना चाहिँ हामी घरमा नै खाएर होटलमा नै खाएर जान्छौँ भन्ने भएको छ।
यही खाने हो यही।
त्यो भएर अनि हामी चाहिँ यहाँ अर्डर दिएर बसिरहेको छौँ, कोही भेज कोही ननभेज भएर चाहिँ अलिकति टाइम पनि लाग्यो होइन।
तर मेरो दुई तिनवटा फोटो एकदम दामी थियो त्यसरी
अब बेलुका चाहिँ घर गएर घुप्लुक्क सुत्ने मात्रै काम बाँकी राखेर अहिले चाहिँ हामी खाना खानालाई अर्डर गरेको छौँ।
नखाएर
अहिले आएपछि के के खान्छु म देखाउँछु। ओके, चाहिँ अर्डरहरू आउँदैछ, सुप मोमो, समोसा, कोही खाँदै कसैको बाँकी छ।
एउटा
मिठो
कोही चाहिँ सुप त्यस्तो हेर्नु
ऐसी कस्तो छ?
दामी भइसी।
कस्तो मिठो
कुन कुन रेस्टुरेन्टमा हो?
त्यो त जान्छ
रेस्टुरेन्ट नै भनिदिउँ न, लिटल बुद्ध होइन।
लिटल बुद्ध।
लिटल बुद्ध एकदम मिठो छ है, सबैजना आउनु होला।
खोज्दै मिल्दैन।
यहाँ चाहिँ खाना
के भात कहाँ खान्छु?
म यत्रो कहाँ खान्छु त म?
सेट,
खाऊ न तिमी सुरुमा, तिमीले त्यो नखाइसक्यो भने फाल्ने कि खाने भन्ने अप्सन भयो भने सोच्ने।
चिज, आफ्नो आफ्नो इन्ट्रेस्टको छ।
यहाँ काटा दिन्छु नि एउटा काटा।
यता चिकन या होइन।
हजुरमा पनि खाइसिन्छ, अलिकति हालिदिउँ।
ल हस् हस्, धन्यवाद।
दाइ भाउजू चाहिँ अगाडि नै छुट्नु पर्ने हुन्छ किनभने ट्रेन छुट्छ। बाई बाई भाउजू, राम्रोसँग जानु, मिस you.
त्यो दुइटाको सेटको त्यो तन्से दुइटा।
ओके, अब चाहिँ हाम्रो ढिँडो पनि आइसकेको छ र यहाँ घिउ देख्न सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ तरकारीहरू सेट छ।
तरकारी यहाँ हालेर चोप्ने हो भाइ,
अब चाहिँ खाना मात्रै बाँकी हो।
ढेँडो ल्याप्प लिने, त्यहाँ चोप्ने, खुलुत्त पार्ने।
यहाँ चोप्ने हो बोर्तामा,
के गर्ने ढिँडो खाने तरिका?
ढेँडो ट्याक्क निकाल्ने, चोप्ने, खुलुत्तै पारिदिने, स्वाट्टै चबाइस भनेदेखि ढेँडोको
यहाँ पो हो।
ढिँडो खाने तरिका।
बेजार। ल यो सिक्को है।
आज चाहिँ धेरै समय पछाडि रेस्टुरेन्टमै आएर ढिँडो खाँदैछु होइन।
तिमीलाई कति राख्नु यहाँ?
खाम सुरु गरेँ ल।
मलाई यहाँ हाल्नु नभए अलिकति थोरै मात्रै, म धेरै खानु बेबी, म त्यसरी खानु
इतादाकिमास टमाटरको
यति खाऊ,
न म धेरै खान्न म।
चटनीसँगै खाऊँ न म। खाएँ ल।
यति खाऊ, धेरै छ नि। हो त्यो डल्लो सानो खाऊ कि।
पिरो पिरो रहेछ चटनी त, मिठो चट्ट पऱ्यो।
तिनीहरू अहिले त्यो त्यता स्टेसन नपुगिकन फर्केर आउँछन्, हेर न, देखाएको छैन बाटो।
किन
अनि म्याप हेरेर।
त्यो त म्याप हेरेको
ल म्याप हेरेर गएर अब ट्रेन भेट्दै भेट्दैन त्यहाँ।
ओइसी ओइसी।
म्याप हेरेर गएर सेउनान सिन्जुको उक्रोमा चल्न सक्छ कोही?
ढिँडो खानु स्वास्थ्यको लागि पनि एकदमै
माध्यमिक कहाँ भन्ने भेट्छ
त्यो जेआरको भित्र सेउनान सिन्जुको छ है, यामा नदीभित्र, त्यो कसैले देख्दैन क्या त अन्त।
राम्रो हुन्छ।
हो।
अब चाहिँ हामी खानासाना खाएर छुट्टिने बेला हुन लागिसक्यो। रातिको पनि 8:30 भइसकेको छ होइन। अब चाहिँ हामी छुट्टिनु पर्ने हुन्छ। अब चाहिँ बाहिर धेरै पानी परेको भएर अलि समस्या पनि भयो है। ल मेरो च्यानललाई कसैले सब्सक्राइब गर्नुभएको छैन, लाइक सेयर सब्सक्राइब गर्नको लागि नबिर्सिनु होला भन्दै आजको लागि सबैजनालाई बाई बाई बाई। खै।